नमस्कार। आज मैले सेट सम्बन्धी फेरि अर्को खालको एउटा क्वेसन लिएर आएको छु। मैले यो क्वेसन पढ्न लागेँ। 50 जना मानिसहरूको एउटा समूहमा 15 जनाले नेपाली र सामाजिक दुवै मन पराउँछन्, 5 जनाले दुवै मध्ये कुनै पनि मन पराउँदैनन्। यदि नेपाली विषय मात्र मन पराउने विद्यार्थी सङ्ख्या र सामाजिक मात्र मन पराउने विद्यार्थी सङ्ख्या 2:1 को अनुपातमा छन् भने भेन चित्रबाट सामाजिक विषय मन नपराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ 50 जना मानिसहरूको समूह छ। यो टोटल नम्बर अफ you. 15 जनाले नेपाली र सामाजिक दुवै मन पराउँछन्। यो दुवै मन पराउने भनेपछि एउटा समूहमा यो नेपाली र सामाजिक मन पराउनेको समूह हो यो। यसमा 15 जनाले दुवै मन पराउँछन् भनेको यिनीहरू आफै भन्न सक्नुहुन्छ, यो इन्टरसेक्सन भयो। 5 जनाले दुवैमध्ये कुनै पनि मन पराउँदैनन्, यो भनेको मन पराउनेको समूहमा यो मन नपराउने चाहिँ कम्प्लिमेन्ट अर्थात् पूरक हुन्छ। यदि नेपाली विषय मात्र मन पराउने विद्यार्थी सङ्ख्या र सामाजिक मात्र मन पराउने, यहाँ हेर्नुहोस् है, नेपाली विषय मात्र र सामाजिक विषय मात्र मन पराउने विद्यार्थी सङ्ख्या 2:1 को अनुपातमा छन्। नेपाली मन पराउने 2 भए सामाजिक मन पराउने 1। अब सपोज नेपाली मन पराउने 20 भयो भने सामाजिक मन पराउने कति हुने भयो? 10 हुने भयो। यसरी यो अनुपातमा छन् भने भेन चित्रबाट सामाजिक विषय मन नपराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। सोसल सामाजिक मन नपराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनु पर्यो। Then in a group of 50 students, 15 like both Nepali and social study subject. Total number of students is 50 and 15 students like both Nepali and social study. Both means intersection. And 5 do not like any of two subjects. 5 students do not like any of two subject means it means complement. If the number of students who like Nepali only, look at here, Nepali only, and the number of students who like social only are in the ratio 2:1. It means if Nepali is 2, who like Nepali, students who like Nepali is 2, number of students who like social study is 1. Or if number of students who like Nepali is 200, then number of students who like social study is 100. Find the number of students who do not like social study subject by using Venn diagram. Number of students who do not like social subject by using Venn diagram. We have to find number of students who do not like social study. मैले चाहिँ आज यसमा यो यहाँ नेपालीमा लेखेँ, यो जनाउने कामलाई नेपाली मन पराउनेको समूहलाई यान र सामाजिक मन पराउनेको समूहलाई यसले जनाउँला भनेर लेखेँ। इङ्ग्लिसमा लेख्ने भाइ बहिनीहरूले पनि हिजो अस्तिको जसरी let N and S denote group of students who like Nepali and group of students who like social study respectively भनेर यहाँनिर लेख्न सक्नुहुनेछ। अब म यहाँ माथिको इन्फर्मेसनलाई टिप्न गएँ। यहाँ फर्स्टमा number of U, number of U equal to कति छ? 50। 50. Then 15 student like both Nepali and social studies.
Number of N intersection S equal to 15। यो 15 जनाले नेपाली र सामाजिक दुवै मन पराउँछन्। 15 like both Nepali and social study subject। त्यसो भएर यो इन्टरसेक्सन, यो बोथ लाइक गर्ने छन् इन्टरसेक्सन। 5 जनाले दुवैमध्ये कुनै पनि मन पराउँदैनन्। 5 do not like any of two subjects। यो दुईटा मध्ये कुनै पनि मन पराउँदैनन् भनेपछि मन पराउनेहरूको भन्दा मन नपराउने चाहिँ कहाँ हुने भयो? कम्प्लिमेन्टमा हुनुभयो, बाहिर हुने भयो। त्यसैले हामीले यसलाई यसरी number of N union S complement भनेर लेख्ने गर्छौँ। अब यहाँ बाँकी रह्यो यदि नेपाली विषय मात्र, हेर्नुहोस् है यहाँ मात्र भनेको छ, यदि नेपाली विषय मात्र मन पराउने विद्यार्थी सङ्ख्या र सामाजिक मात्र मन पराउने विद्यार्थी सङ्ख्या 2:1 को अनुपातमा छन्। If the number of students who like Nepali only and the number of students who like social only are in the ratio 2:1। 2:1 को रेसियोमा छ। फर्स्टमा के छ? फर्स्टमा नेपाली then सामाजिक। नेपाली एन्ड सोसलको रेसियो 2:1 छ। एउटा 2 भयो भने अर्को 1 हुने भयो। अब यदि एउटा 2 अर्को 1 हुने हो भने अब यसलाई 4 बनाइयो भने यसलाई कति बनाउनु पर्ला त? यसलाई पक्कै पनि 2 बनाउनु पर्छ। यसलाई 4 बनाउनको लागि यहाँ 2 ले मल्टिप्लाई गरेको हुन्छ, त्यस्तै यसलाई पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो, त्यसैले यहाँ 2 हुन्छ। अब यदि यहाँ 20 राखियो भने यहाँ के हुन पर्ला? 10 हुनु पर्ला। त्यस्तै गरेर यहाँ 200 भयो भने यो के हुन्छ? 100 हुन्छ। अब हामीलाई त यहाँ कतिले मल्टिप्लाई गरेको छ, के राख्ने, कसरी राख्ने, कसरी राख्दा यो रेसियो ठिक्क मिल्न आउँछ भन्ने त थाहा छैन। त्यसैले हामीले यसमा यहाँ के भनेको छ, यो मात्र भनेको छ, ओन्ली, यसलाई चाहिँ मल्टिप्लाई बाई एक्स गर्नु पर्यो, 2x and 1x। अब यो number of only Nepali equal to number of only Nepali equal to, यहाँ मैले number of only N equal to 2x भने फेरि यहाँ एक्स नै राख्नुपर्छ भनेर सोच्नु होला, यहाँ जे राख्दा पनि हुन्छ, जुन भेरिएबल राख्दा पनि हुन्छ। Number of only S equal to X भनेर लेट गरेँ। यहाँ फर्स्टमा जे भनेको छ त्यही लेख्नुहोस् है। फेरि फर्स्टमा यहाँ के भनेको छ, फर्स्टमा नेपाली भनेको छ, त्यसैले मैले यो लेखेँ। अब त्यसपछि यहाँ के गर्नु पर्यो, फाइन्ड गर भनेको छ, find the number of students who do not like social subject by using Venn diagram. Social subject do not like भनेपछि यसमा number of social complement find गर्नुपर्ने भयो। नम्बर अफ सोसल कम्प्लिमेन्ट, यहाँनिर नम्बर अफ सोसल कम्प्लिमेन्ट, यहाँ यसरी मैले number of S complement, S भन्दा बाहिर एस सामाजिक मन नपराउने अर्थात् सोसल मन नपराउनेलाई यसरी लेखेँ। यो फाइन्ड गर्न छ। यहाँ यो यहाँबाट भेन डायग्राम मैले बनाइसकेको छु। भेन डायग्राम बनाउनु त धेरै प्र्याक्टिस भइसकेको छ। अब यो राख्न पनि हजुरहरूलाई प्र्याक्टिस भइसकेको छ। जस्तो number of N intersection S 15, योलाई राख्ने कहाँ छ त्यो थाहा छँदैछ। यो number of N intersection S 15 1 5, यो 15 भयो। त्यस्तै गरेर यहाँ ओन्ली नै दिएको छ, number of only N equal to 2x, यहाँ 2x लेखौँ, 2x। Then number of only S equal to X, यसमा एक्स लेखौँ। त्यसपछि यहाँ कम्प्लिमेन्ट के दिएको छ यहाँ देख्न सक्नुहुन्छ, कम्प्लिमेन्ट 5 छ, यो 5 पनि लेखौँ, 5। अब हाम्रो यो भेन डायग्रामको काम पुरा भएको छ। मैले यो भेन डायग्राममा यसलाई सिधै लेख्दा पनि हुन्छ, 1 2 3 4 पार्ट मिलाएर नम्बर अफ you हुन्छ। अर्थात् फर्मुला लेख्न पनि फर्मुला हामीले जानिसकेका छौँ। अहिले चाहिँ मैले फर्मुला युज नगरिकन यत्तिकै यसलाई लेख्न खोजेँ by using Venn diagram. 2x अथवा यहाँ भेन डायग्रामबाट भन्नुहोस्, 2x plus 15 plus x plus 5 equal to के हुने भयो, यो टोटल you हुने भयो। 2x plus 15 plus x plus 5 equal to number of u हुने भयो, नम्बर अफ you. अब यसलाई सल्भ गर्न सकिहाल्नुहुन्छ। यसलाई सल्भ गरौँ। सल्भ गर्दाखेरि यहाँनिर यो 2x र x यो लाइक टर्म्सहरू छ, यो भेरिएबलहरू आएको छ, यो नम्बरलाई एड गर्नुहोस्। त्यस्तै नम्बर अफ you भनेको भ्यालु पुट गर्नुहोस्। नम्बर अफ you भनेको के छ, 50 छ, यसलाई भ्यालु पुट गरिदिनुहोस्, यसको सल्भ भइहाल्छ। देख्न सक्नुहुन्छ यो मैले यहाँको एड गरिसकेको छु। युको भ्यालु यहाँ 50 भएको भएर यहाँ 50 राखेँ। यो एड गर्न अनि त्यसपछि यसलाई सल्भ गर्दाखेरि यो 3x equal to 30 भयो, एक्सको भ्यालु 10 आयो। अब हामीलाई यो एक्सको भ्यालु भनेको त यो ओन्ली एस हो, ओन्ली एस सोधेको त होइन। हामीलाई सोधेको छ के, number of S complement. Number of S complement भनेको यो एसभन्दा बाहिरको, यो एसमा के छ, 15 प्लस एक्स छ। अब बाहिर के छ त, अब बाहिरको लेखौँ हामी। बाहिर नम्बर अफ एस कम्प्लिमेन्ट भनेको यो भेन डायग्रामबाट सिधै लेख्न सक्नुहुन्छ, यो 2x plus 5 छ, योभन्दा बाहिर यो त देख्न सक्नुहुन्छ प्रष्ट। अब यहाँ number of S complement equal to 2x plus 5 लेख्नुहोस्, भ्यालु पुट गर्नुहोस्, त्यसपछि यो एस कम्प्लिमेन्ट आइहाल्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ यो सल्भ गर्दाखेरि 25 आएको छ। कम्प्लिमेन्ट भनेको यो 2x plus 5 मा राखेर हेर्दा therefore 25 students do not like social subjects. Social subjects यहाँनिर अलिकति मिस्टेक भएछ, म यो डिलिट गरेँ। यसरी हामीले सल्भ गर्न सक्छौँ। अब नेपालीमा लेख्ने भाइ बहिनीहरूले यो सोसल अर्थात् सामाजिक विषय मन नपराउने विद्यार्थीको सङ्ख्या 25 जना रहेछ भनेर लेख्नुहोस्। अब यहाँ पनि एउटा यस्तो देखेँ मैले, यहाँ चाहिँ विद्यार्थी, यहाँनिर विद्यार्थी, यहाँ मानिसहरू टाइप गरेछु मैले, सरी फर that. अब म यसलाई सच्याउँछु पनि। मैले यहाँ यो मानिसहरूको ठाउँमा विद्यार्थीहरूको बनाएको छु। विद्यार्थी भाइ बहिनीहरूले यसरी नै बुझ्नुहोला यसलाई। त्यस्तै गरी अब यो भिडियोसम्म ल्याउँदाखेरि मैले सेटको अब केही कुराहरू भन्दा पनि धेरै कुराहरू नै यहाँ आइसकेको छ। मेरो हरेक भिडियोहरू हेर्नुहोला। त्यसपछि अब केही त्यस्तो नजानेको कुराहरू पछि केही आयो भने म फेरि अर्को भिडियोहरू ल्याउनेछु। अब चाहिँ म यो सेट भन्ने पाठलाई बन्द गरेर यहाँ अब सिकाउने क्रमलाई केही समयको लागि बन्द गरेर अब म नयाँ कुराहरू, नयाँ पाठ, अर्को पाठ सुरु गर्न जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू, मैले यो दिएको केही इन्फर्मेसनहरूबाट राम्रोसँग अलि धेरै प्र्याक्टिस गर्नुहोला। म आजलाई यति नै भने।
नमस्कार। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।